म रुँदिन भन्छु रुनै कर लाग्छ, हाँसोसँग आँसु साट्नै डर लाग्छ, हाँसोसँग आँसु साट्नै डर लाग्छ, म रुँदिन भन्छु रुनै कर लाग्छ। यो मैले गाएको गजल हो।
म नेफ्टा फिल्म अवार्डको सिलसिलामा दुबई गएको थिएँ एकपटक, त्यहीँ नै उहाँसँग मेरो चिनजान भयो। त्योभन्दा अगाडि हो कि त्योभन्दा लगत्तै पछि हो सिसिफस के भन्छ, त्यो चाहिँ उहाँ मार्फतै हो, रमेश मार्फत जस्तो लाग्छ। त्यसमा अलिकति भूमिका लेखेको थिएँ मैले।
र पिएस लिम्बूका गजलहरू धेरैजसो मन र मुटुका कुराहरू बढी आएका छन्।
लाग्छ। विदेशमा बसेर पनि उहाँ निश्चल भाइले एउटा अल्बम गर्नुभयो, यो चाहिँ ठुलो योगदान छ। यो इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीलाई एउटा ठुलो योगदानको रूपमा मैले लिएको छु। आगामी दिनमा पनि उहाँले यस्तै गजल अल्बमहरू, गीतहरू अल्बमहरू निकाल्नुहोस्।
कडाभन्दा कडा पत्थर पग्लिएर कपास हुन्छ। रात पनि दिन हुन्छ तिमीलाई सामु पाउँदा, तिम्रो साथ पाए मौसम सधैँ इग्नास हुन्छ।
योभन्दा राम्रा, यो राम्रै छ, योभन्दा पनि राम्रा भ्यालुएड भएका अझ राम्रा चाहिँ यो गजलहरू निस्कँदै जाओस् र म आमन्त्रण गर्छु, आमन्त्रण उहाँलाई गीतकार सङ्घ नेपालको।
त्यस्तो बनाउनु पर्ने भयो क्या अब, त्यो कारणले पनि त्यता मोडेको हुनसक्छ। तर भिडियो चाहिँ राम्रो बनेको छ। यसको निर्देशन कसले गर्नुभएको हो उहाँलाई पनि म बधाई दिन्छु। र पिएस लिम्बूका गजलहरू धेरैजसो मन र मुटुका कुराहरू बढी आएका छन् र यो संसारमा सबैभन्दा बढी लेखिएको कुरो पनि मायाकै कुरो जस्तो लाग्छ। र मायाको उपचार भनेको माया गर्नुभन्दा अर्को उपचार कुनै पनि हुँदैन अरे। मायाको उपचार माया गर्नु नै हो भनेर एकजना दार्शनिकले भनेको कुरा पनि मैले यहाँ सम्झेँ। र गीत गजल के कस्तो हुन्छ, जे जस्तो हुन्छ भनेर मैले यहाँ बोलिराख्नु भनेको डाक्टर बरालको अगाडि त्यो सूर्यको अगाडि बत्ती देखाउनु सरह हो। तर एउटा सङ्गीतको विद्यार्थी, साहित्यको विद्यार्थी अथवा श्रोताको हिसाबले पनि के भन्न सक्छौँ भने हामी धुन सुन्ने बित्तिकै यसको भविष्य कति छ त्यसको आकलन चाहिँ हरेक श्रोताहरूले गर्न सक्छन् भन्ने लाग्छ मलाई। र अहिलेको नयाँ पुस्ता अलिकति नयाँ ट्रेन्डमा आएको पनि छ, प्रयोग खोज्छ अहिलेको पुस्ताले। तर हाम्रो स्कुलिङ पुरानो स्कुलिङ भयो र हामी चाहिँ पुरानै कुरा खोज्छौँ। हामी बिचमा रहेका छौँ, पुरानो पनि मन पराउनु पर्नेछ, नयाँ पनि मन पराउनु पर्नेछ। र अबको नयाँ पुस्ताले, अहिलेको प्लस टू पुस्ताले नारायण गोपाल अथवा कृष्णहरि बराल अथवा शक्ति बल्लभ अथवा चुडामणि देवकोटा भन्दाखेरि को हो भन्ने खालको माहौल चाहिँ बनेको छ। यसका लागि सबभन्दा राम्रो उपाय भनेको चाहिँ के लाग्छ भने हामी सञ्चार माध्यमहरूमा छौँ र जहिले पनि क्वालिटीका गीतहरू दिउँ भन्ने लाग्छ। प्रसार गर्दाखेरि पनि छानेर निरा राणा भट्ट जस्ता त अलिक कमै सुन्छु म। देशभरि लगभग 600को हाराहारीमा एफएम स्टेसनहरू छन्, 15-20वटा टिभी च्यानल आइसके। र यो परख पुर्याएर गीत सङ्गीत प्रस्तुत गर्ने प्रस्तुतकर्ताहरू पनि कम जस्तो लाग्छ। कतिपय एफएमहरूमा सुनिन्छ डाक्टर बराल बजिराखेको, शक्ति बल्लभ बजिराखेको, चुडामणि बजिराखेको, हरि बजिराखेको बेलामा र नाम भन्ला नि त, हामीलाई त लोभ हुन्छ नि त, गीत लेख्नेहरूलाई त, गाउनेहरूलाई त लोभ हुन्छ नि। त्यही बेलामा निशा देसार भन्दैन भने कति पीडा हुन्छ होइन? यो अवस्थामा पनि हामी छौँ। र दोस्रो गजलको कुरा गर्छु म। टुट्नु डाँचा टुटेपछि सम्झनामा नआऊ तिमी, लुट्नु खुसी लुटेपछि सम्झनामा नआऊ तिमी। असाध्यै कोमल अनुभूतिलाई उहाँले व्यक्त गर्नुभएको छ। र यसमा चाहिँ गैरे सुरेशको सङ्गीत रहेको छ भने दीपक लिम्बूको स्वर रहेको छ। अर्को त्यस्तै छ, जब तिम्रो साथ हुन्छ मलाई जिउने आश हुन्छ, एक तमासको यो जिन्दगी तिमी हुँदा खास हुन्छ। गजल भनेको असाध्यै कोमल गीत र गजल भनेको असाध्यै कोमल विधा जस्तो लाग्छ मलाई। जसरी हामी कवितामा अलिकति ओखरे अभिव्यक्ति दिन्छौँ, बुझ्न गाह्रो हुन्छ, दिमाग मथिङ्गल गराउँछ। गीत र गजल भनेको असाध्यै कोमल विधा हो र सङ्गीतमा लुटपुटिएपछि त्यो नौनी जस्तो बन्नुपर्छ भन्ने लाग्छ मलाई। र हामीले देखेका छौँ, सङ्गीतकारले पनि देखेका होलान्, एउटा फुलिराखेको अहिले त सयपत्रीको समय हो, त्यो सयपत्री फुल्ने समयमा पुतली आएर बस्छ। त्यो सयपत्रीको एउटा पत्रमा, बाहिरको पातमा होइन कि फुलको पत्रमा बस्छ, त्यो पत्र लचक्क लच्किन्छ। हो, त्यो लचक्क लच्केको देख्ने गीतकार, गजलकार अथवा सङ्गीतकारको सिर्जना चाहिँ अमर सिर्जना हुन्छ जस्तो लाग्छ। मेरो यो अनुभव हो, होइन विपिन? त्यही हो नि। र अर्को गजल छ, तिम्रो मनको बगैँचामा डुल्न मन लाग्यो, फुल बनी खुसीहरू बटुल्न मन लाग्यो। मनको कुरा न लेख्ने हो गजलकारले। यस्तै अर्को छ, म रुँदिनँ भन्छु रुनै कर लाग्छ, हाँसोसँग आँसु साट्नै डर लाग्छ। हिजो आज किन कुन्नी छले जस्तो लाग्न थाल्यो, तिम्रो कुरा अन्तै कतै चले जस्तो लाग्न थाल्यो। साह्रै सरल अभिव्यक्ति छ र क्लिष्ट कुराहरू लेखेर सङ्गीतमा डुबाएर म श्रोतालाई लट्ठ बनाउँछु भन्न सकिँदैन। यस्तै यस्तै सहज अभिव्यक्तिबाट मात्र श्रोताको मन र मुटु जित्न सकिन्छ भन्ने लाग्छ मलाई। पिएस लिम्बू सातसीमा पारी खाडी मुलुकमा हुनुहुन्छ अहिले। उहाँ तपाईँ आएपछि विमोचन गर्नुहोस्। आफ्नो अनुपस्थितिमा कुनै पनि कृतिको विमोचन गर्नु भनेको बेहुलो बिनाको जगिया बनाउनु हो भनेको थिएँ मैले उहाँलाई। र आफ्नो सिर्जना सार्वजनिक हुँदाखेरि सम्बन्धित स्रष्टा यहीँ भइदियो भने अझ उहाँका अनुभवहरू, अनुभूतिहरू पनि सुन्न पाइन्थ्यो र यो कार्यक्रमको तयारी तारतम्य गर्न पनि सहज हुन्थ्यो होला पक्कै पनि। र यहाँ जति पद्मसुन्दर लिम्बूलाई सहयोग गर्नुभयो, मेरा आफ्ना आफन्त हुनुहुन्छ, सबै उहाँहरूले मिलाउनुहुन्छ, त्यहाँ तपाईँले पनि यसो पछाडिबाट सहयोग गरिदिनु होला उहाँहरू भन्नुभएको थियो। म पनि हिजो बेलुका मात्रै आइपुगेँ, मैले केही पनि सहयोग गर्न पाइनँ, तैपनि म सकेसम्म पुग्छु भनेर म यहाँ आएको हुँ। र उहाँलाई यो नेपाली सङ्गीतको दुनियाँमा, गजलको दुनियाँमा हृदयदेखि नै सुमधुर स्वागत गर्छु म। उहाँ साक्षीमा पारी बसेर पनि देशको चिन्ता र चासो लेख्नुहुन्छ, मन र मुटुका कुराहरू लेख्नुहुन्छ। पिएस निश्चलजीको सुमधुर भविष्यको कामना गर्दै शुभकामनासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।
म आग्रह गर्दछु मन्तव्यका लागि शक्ति बल्लभज्यू, वरिष्ठ सङ्गीतकार गायक विशिष्ट अतिथि शक्ति बल्लभज्यूलाई अगाडि आउन आग्रह गर्दछु।
धन्यवाद बहिनी। कार्यक्रमका सभापतिज्यू, गीतकार सङ्घका अध्यक्ष चुडामणि देवकोटाज्यू, प्रमुख अतिथि प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यू, मञ्चमा आसीन मिस नेपाल भन्नुभयो होइन, सुशीला बहिनी, रमेश भाइ लगायत यस कार्यक्रममा पाल्नुहुने मलाई पनि मनपर्ने गायक गायिकाहरू, गीतकारहरू, सङ्गीत अनुरागी सम्पूर्ण महानुभाव, पत्रकारज्यूहरू सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार। गजल एल्बम मेरो आफ्नो पहिचानको सन्दर्भमा कुरा गर्दा म चाहिँ आधुनिक सङ्गीतबाट आएको मान्छे, तर आधुनिक सङ्गीत हुँदै चलचित्र हुँदै विभिन्न अल्मले भित्रैदेखि मनपर्ने विधा भने चाहिँ मलाई गजल मात्रै हो। जुन कुरालाई चाहिँ मैले आफ्नो गायनमा मात्रै राखेँ, त्यही कारणले पनि डाक्टर बराललाई थाहा छ यो कुरो, होइन डाक्टर साहब? त्यो आफूलाई मनपर्ने विधा हुनाले त्यसलाई चाहिँ लुकाएको मैले खास। मैले गायकहरूलाई पनि के भन्ने गर्थेँ भने गजल चाहिँ म तिमीहरूलाई दिन्न है भन्थेँ क्या सिधै। पहिला त्यो बेलामा जति पनि गजल बनाएँ भने पहिला मै गाउँछु, तिमीहरूलाई दिन्न, तिमीहरूलाई गीत दिन्छु, अरू सबै कुरो दिन्छु, तर गजल चाहिँ म दिन्न, म आफै गाउँछु भनेर मैले लुकाएको थिएँ कि धेरै चिजहरू। तर त्यो पछिल्लो फेजमा मैले गजलहरू सबैहरू गायक गायिकाहरूलाई पनि दिएँ। त्यो फैलाउनुको लागि पनि जरुरी थियो। त्यो कारणले पनि मैले हर जस्तो आधुनिक गीतमा स्थापित गायकहरू सबैलाई मैले गजल गाउन लगाएको छु। जस्तो अहिलेका भाइ बहिनीको विश्वास पनि गर्नु होला, जस्तो सुकमितलाई मैले गजल गाउन लगाएको छु, प्रकाश श्रेष्ठलाई गजल गाउन लगाएको छु। गजल विधा चाहिँ त्यो अलिक फैलिएर जाओस्, अझ ठुलो होस् भन्ने।
लोभले गर्दाखेरि मैले गरेँ पछिल्लो फेजमा। त्यसैले भन्नु खोजेको के भन्दा मलाई चाहिँ सबभन्दा मनपर्ने गजल आज यो गजलकै एल्बमको विमोचन निश्चल भाइले मलाई फोन गरेर दाइ जाइदिनुपर्छ जसरी भनेपछि होइन, गजल भनेको त म नजाने कुरै छैन, बरु गीतको एल्बम म नजाउँला, गजलको एल्बम चाहिँ पुग्छु खासै। आफूलाई भित्रैदेखि मनपर्छ भने नजाने कुरो पनि आएन। यसरी चाहिँ यो आफूलाई मनपर्ने विधाको कार्यक्रममा निश्चल भाइ उपस्थित नभए पनि उहाँको यो गजल क्षेत्रलाई मोह र यो गजल क्षेत्रमा एउटा सिर्जनालाई अगाडि बढाउनु भएको छ, एकदमै राम्रो काम गर्नुभएको छ। नेपाली गीत सङ्गीतको सन्दर्भमा कुरा गर्ने हो भने नेपाली सुगम सङ्गीतको इतिहासको सुरुवात काल गजलबाटै भएको, तर गजल हरायो। त्यसपछि गजल साङ्गीतिक हिसाब कुरा गर्दैछु मैले, लेखनको कुरा गरिरहेको छुइनँ, म सङ्गीतकारको हिसाबले मैले कुरा गरिरहेको छु। गजलबाट चाहिँ सुगम सङ्गीतको यात्रा सुरु भयो नेपाली गीत सङ्गीतको इतिहासलाई हेर्ने भयो, तर पछिल्लो फेजमा गएर त्यो सबै हरायो। हराएर चाहिँ सुगम सङ्गीत आधुनिक गीतमा मात्रै त्यो स्थापित भयो र हाम्रा अग्रजहरूले गजल गर्नुभयो, तर गजलको नाममा गर्नु भएन, सबै गीतमा गर्नुभयो। गजल चाहिँ गजल गर्नुहुन्छ, अमर दाइले गजल गर्नुभएको छ, नाथ दाइले गजल गर्नुभएको छ, सबैले गजल, योगेश्वर दाइले गजल गाउनुभयो, तर गजल भनेर गाउनु भएन, गीत भनेर गाउनुभयो। गीतको चाहिँ त्यो खण्डभित्र पऱ्यो, गजलको विकासको लागि त्यसले योगदान पुर्याउन सकेन। यही कुरा खट्केको छु। र मलाई विशेष गरेर हामी त्यो बेलाको सन्दर्भमा एउटा सानो कोट्याउनु पनि मन लाग्यो। कलेज जीवनमा म 36-38 सालको बेला, त्यो बेलामा त्रिचन्द्र कलेजमा पढ्थेँ र त्यो बेलामा हिन्दुस्तानी पाकिस्तानी गजलहरूको एकदमै बढी आइरहेको थियो र त्यहाँका गजलकारहरू गायकहरू धेरै आउनुहुन्थ्यो र अनि वास्तवमा मलाई पनि त्यो गजल सङ्गीतप्रति आकर्षित त्यसले गराएको खास चाहिँ उहाँहरूले त्यो प्रस्तुति, उहाँहरूको जुन स्टेज पर्फर्मेन्सदेखि लिएर त्यो बेलाको माहौल, यो साङ्गीतिक माहौल, गजलको साङ्गीतिक माहौलको कुरा गर्दैछु मैले, र त्यसले आकर्षित गरेर म पनि होइन यो त गजल सङ्गीत त हाम्रो त हरायो कहाँ पुग्यो, यसलाई त अगाडि ल्याउनुपर्छ भन्ने एउटा सोच अन्तर्गत चाहिँ मैले गजललाई मैले त्यो बेलामा हात हालेँ। झन्डै झन्डै यो चाहिँ 38-39 सालको कुरा गर्दैछु मैले, 39-40 सालको कुरा गर्दैछु। त्यो बेलामा चाहिँ हामीले एउटा गजलको माहौल बनाउने प्रयासहरू गऱ्यौँ। त्यसमा त्यो बेलाका हाम्रा गजल राइटरहरू जस्तो ललितजन रावल भयो, ज्ञानु मखर्जी भयो, बुध राणाजी लगायतका सम्पूर्ण राइटरहरूसँग म नजिक भएँ पनि के गजलको विषयमा जानकारी लिने प्रयास पनि गरेँ। त्यसरी यो गजलको एउटा साङ्गीतिक इतिहास पनि एउटा सँगसँगै ल्याउने प्रयास एउटा मेरो तर्फबाट एउटा इँटा थप्ने प्रयास मैले गरेँ। तर आजको दिनमा आउँदाखेरि मलाई खुसी लागिरहेछ, शक्तिवल्लभ सङ्गीतकार आधुनिक सङ्गीतबाट आएको गजल पनि केही गरेको छ। मैले त 10-20% पनि पर्दैन मेरो गजलको टोटल कुरा गर्दाखेरि। विशेष गरेर मेरो चलचित्र सङ्गीतको सङ्गीतकार म बढी हुँ अझ बिचमा पछिल्लो फेजमा भन्दै मैले अरू विविध विधाहरूमा मैले राष्ट्रिय गीतहरू, बाल गीतहरू, धेरै गीतहरू, गजल मेरो भन्ने हो भने 15-20% मात्रै हो योगदानको हिसाबले। तर आजका भाइ बहिनीहरूले गजल विधालाई नै साङ्गीतिक हिसाबले उठाउने प्रयास गरौँ र गजलकै पहिचानलाई नै स्थापित गर्ने हिसाबले आउनुभएको छ। यो चाहिँ ज्यादै म खुसीको कुरा व्यक्त गर्दछु र आगामी दिनमा यो गजलले एउटा राम्रो ठाउँ पाउने कुरा म चाहिँ विश्वस्त छु। र अहिलेको समय एक किसिमले लेखनमा जस्तै जस्तै साङ्गीतिक हिसाबले पनि गजलको माहौल बनेको छ, यो चाहिँ ठुलो कुरा हो। यो चाहिँ निरन्तर रहोस्। यसमा हामी गजलका सङ्गीतकर्मीहरू विशेष गरेर लेखनका साथीहरूले गरिरहनु भएको छ आफ्नो ठाउँमा। यो गेय विधा भएको कारणले सङ्गीतकार गायकहरू पनि त्यत्तिकै सजग र सचेत हुनुपर्ने अवस्था देख्छु मैले। यस सन्दर्भमा हाम्रा गायक बहिनीहरूले पनि, गायकहरूले पनि र सङ्गीतकारहरूले पनि गजल र गीत चाहिँ छुट्याइदिनुपर्छ। मैले चाहिँ बिचमा के गरेँ भन्दाखेरि मिडियाका साथीहरूलाई अप्ठ्यारो परेर गीत र गजल नछुट्ने भएपछि गजल यो यो हो, यो गीत हो भनेर मैले छुट्याइदिने प्रयास पनि गरेको छु मैले। त्यसरी दिएपछि गजलै भनेर बजाउनु, यसलाई चाहिँ गीत भनेर बजाउनु, यो चाहिँ काफियाको मेल छैन, रदिफको मेल छैन, यसलाई चाहिँ गीत भनेर बजाउनुहोस्, यसलाई गजल नभन्नुहोस् तपाईँहरूले, यसलाई चाहिँ अन्याय हुन्छ भनेर त्यो लाइनको समेत यो मिडियालाई समेत सूचित गर्ने प्रयासहरू गरेको छु। हामी सङ्गीतकर्मी साथीहरूले, विशेष गायक गायिका र सङ्गीतकारहरूले पनि यो कुरा चाहिँ क्लियर हामी हुनुपर्छ, यो चाहिँ गजल हो, यो चाहिँ गीत हो भनेर छुट्याउन सक्नुपर्छ। त्यसले चाहिँ यो क्षेत्रलाई चाहिँ स्थापित गर्न ठुलो मद्दत गर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म लाग्छ विदेशमा बसेर पनि निश्चल भाइले एउटा एल्बम गर्नुभयो, यो चाहिँ ठुलो योगदान छ। यो इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीलाई एउटा ठुलो योगदानको रूपमा मैले लिएको छु। आगामी दिनमा पनि उहाँले यस्तै गजल एल्बमहरू, गीतहरू एल्बमहरू निकाल्नुहोस्, यो शुभकामना, कन्टिन्युटी एउटा दिनुहोस्, किनभने यो क्षेत्र भनेको निरन्तर गरिरहने क्षेत्र हो। अहिले गरेर 10 वर्ष हरायो भने त्यसको केही अर्थ रहँदैन। यसलाई वर्षैपछि गर्दै गर्दै जानुपर्छ अनि बल्ल स्थापित हुन्छ। बल्ल त्यसले 2-4 दशक खाएपछि बल्ल स्थापित हुन्छ। हाम्रो डाक्टर बराल हुनलाई पनि 4 दशक लागेको छ, आज म शक्तिवल्लभ हुनलाई मलाई पनि 4 दशक लागेको छ। त्यसैले गर्दाखेरि यसलाई दशकको महत्त्व धेरै छ। त्यस अर्थमा पनि चाहिँ यो निरन्तरताको लागि उहाँलाई म विशेष गरेर अहिले हुनुहुन्न, तर पनि मैले निश्चल भाइलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। र यो अल्बममा सम्बन्धित मैले गीत त एउटा मात्रै सुन्ने अवसर पाएँ अहिले, एकदमै राम्रो छ। हरिभाइ लगायतका सम्पूर्ण राम्रा राम्रा सङ्गीतकारहरू, यो तस्बिर बोल्दछ भने जस्तै यसमा गाउनेदेखि सङ्गीतकारहरू सबै एकदमै राम्रा छन्। मलाई पनि मनपर्ने स्रष्टाहरू छन्, मलाई मनपर्ने स्वरहरू छन्। पक्कै पनि यसमा श्रवण योग्य एकदमै राम्रा सङ्गीतहरू छन्, स्वरहरू छन् भन्ने मलाई लागेको छ। सम्पूर्ण यी भाइ बहिनीहरूलाई, गायक गायिका, सङ्गीतकार, एरेन्जर लगायत सम्पूर्ण यो टिम, यो पद्मीनी एल्बमको सम्पूर्ण टिमलाई नै एकदमै बधाई र यो एल्बमको सफलताको, पूर्ण सफलताको कामना दिन चाहन्छु। र यो हामी तिहारको छेउमै छौँ। तिहारको उपलक्ष्यमा, नयाँ नेपाल सम्बतको उपलक्ष्यमा र छठको उपलक्ष्यमा सम्पूर्ण हाम्रा कलाकर्मी, सम्पूर्ण यहाँ उपस्थित भाइ बहिनी, दाजुभाइ दिदीबहिनी सबैमा चाहिँ शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यति नै हुन्छु। धन्यवाद।
धेरै धेरै हुनुहुन्छ निश्चल पिएसज्यू। उहाँ हामी माझ रहनुभएको भए यति बेला झनै रमाइलो हुन्थ्यो। त्यसो त अग्रज अनुज सर्जकहरूका माझ यो कार्यक्रम यति बेला रमाइलो भइराखेको छ, अझै उहाँलाई यहाँ पाएको भए, उहाँ यहाँ आएको भए अझै रमाइलो हुन्थ्यो। यति कुराहरू गर्दै म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। हामीसँग पूर्व मिस नेपाल हुनुहुन्छ, अगाडि उहाँलाई म अगाडि आउन आग्रह गर्दछु। सुबिन लिम्बुज्यू, उहाँलाई मन्तव्यका लागि म आग्रह गर्दछु।
Thank you so much. सर्वप्रथम त डायसमा हुनुभएका हाम्रा प्रमुख सभापति, विशिष्ट पाहुनाहरू र यहाँ मिडिया कर्मीहरू सबैलाई एकमुष्ट रूपले नमस्कार भन्न चाहन्छु। निश्चल दाइले मलाई कल गर्नुभएको थियो हिजो, सायद एक दुई दिन अगाडि आउनुपर्छ भनेर। उहाँले मलाई मेसेन्जरमा यो एल्बमको डेमो पनि देखाउनु भएको थियो होइन, कस्तो छ बहिनी भनेर। हाम्रो नाताले दाजु बहिनी साइनो केलाउँदाखेरि जस्तो छ, त्यसैले म उहाँलाई दाजु भनेर सम्बोधन गर्छु। म खासमा अब सङ्गीत र साहित्यमा त्यस्तो एक्सपर्ट नभए पनि मेरो रुचिको विषय हो सङ्गीत र साहित्य, मलाई एकदमै मनपर्छ। I think सङ्गीत बेगर जिन्दगी खल्लो हो जस्तो लाग्छ मलाई चाहिँ। सङ्गीतले एउटा रङ भर्ने काम गर्छ जीवनमा। So I'm very thankful निश्चल दाइले आज यहाँ उहाँको एल्बम विमोचनमा बोलाइदिनु भयो र मलाई एकदमै एकदमै मन छोएको गजल जब तिम्रो साथ हुन्छ, मैले फेरि पढ्न चाहन्छु, एकदमै मेरो मन छोएको छ। जब तिम्रो साथ हुन्छ मलाई जिउने आश हुन्छ, एक तमासको यो जिन्दगी तिमी हुँदा खास हुन्छ, तिमी कोमल कति कोमल तिमीले छोए पनि काँडाभन्दा कडाभन्दा कडा पत्थर पग्लिएर कपास हुन्छ, रात पनि दिन हुन्छ तिमीलाई सामु पाउँदा, तिम्रो साथ पाए मौसम सधैँ एकनास हुन्छ। So I think this is a pretty good ghazal that really touched my heart. धेरै समय लिन चाहन्न। अगेन thank you निश्चल दाई, तपाईँ यहाँ नभए पनि तपाईँको प्रेजेन्स हामीलाई मिस भएको छ। I think we already said that. So we miss you and I'd like to congratulate you for this album and I wish you all the best in your future. And again, thank you so much. Thank you.
धेरै धेरै धन्यवाद। यो महत्व वरिष्ठ साहित्यकार, समालोचक, गजलकार, गीतकार प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यूलाई म अगाडि आउन आग्रह गर्दछु प्रमुख अतिथिको मन्तव्यका लागि।
आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण विशिष्ट अतिथिहरू, निश्चल निगेकु भनेर चिनेको मैले पहिले म नेफ्टा फिल्म अवार्डको सिलसिलामा दुबई गएको थिएँ एकपटक, त्यहीँ नै उहाँसँग मेरो चिनजान भयो। त्योभन्दा अगाडि हो कि त्योभन्दा लगत्तै पछि हो सिसिफस के भन्छ, त्यो चाहिँ उहाँ मार्फतै हो, रमेश मार्फत जस्तो लाग्छ। त्यसमा अलिकति भूमिका लेखेको थिएँ मैले। यताबाट जाने बेलामा एयरपोर्टमा गएर दुबई आउँदै भनेर लेखेँ मैले। अनि उताबाट चाहिँ दुबई बस्ने साथीहरूले कहाँ बस्नुहुन्छ भनेर भन्नुभयो, होटलको नाम दिएँ। हामी त्यो होटल पुग्दा थुप्रो गजलकारहरू होटलमा आइपुग्नु भएको थियो। मतलब बाहिर यति राम्रो, यति भव्य र सभ्य साहित्य सिर्जनाको, गजल सिर्जनाको, गीत सिर्जनाको माहौल छ भन्ने कुरो त्यसले बुझाउँछ। त्यसपछि म हाम्रो टिमसँग एक प्रकारले बस्न चाहिँ त्यो होटेलमा आउने अनि म उहाँहरूसँगै घुम्ने, रमाउने, बस्ने कार्यक्रममा अन्तर्क्रियाहरू भयो। धेरै जिज्ञासाहरू थियो गजलमा, यति धेरै जिज्ञासा, यति धेरै त्यो कन्फ्रन्टेसन छ एक प्रकारको, यसले यसलाई उसले उसलाई भनाभन गर्ने। मैले भने तपाईँहरू सोध्नुहोस्, जे सोध्नुहुन्छ सोध्नुहोस्, अनि मैले जवाफ दिन्छु। तर झगडाले यो विधा बन्दैन। राम्रो लेखन सिर्जनाबाट प्रतिस्पर्धा गर्नुहोस्, यो अरूले केही पनि हुँदैन, सिर्जनाभन्दा ठुलो केही होइन भन्ने कुराहरू गरेँ। त्यो उहाँहरूको त्यहाँको भेटघाट, उहाँहरूको मिलनसारिता, उहाँहरूको त्यो सहयोग गर्ने स्वभाव देखेर म एकदमै छक्क परेको। निश्चलजीले जसलाई फोन गर्नुभयो, फोनै मात्रै गर्दा पनि यो फिल भयो होला, यति भद्र मान्छे हुनुहुन्छ उहाँ। अनि यो एउटा के हुन्छ लेखनमा भने कसरी अहिलेभन्दा भोलि, भोलिभन्दा पर्सि कसरी राम्रो बनाउने, एकदमै ठुलो जिज्ञासा मैले उहाँ निश्चलजीमा पाएको छु। निङ्गेको लेख्नुहुन्थ्यो पहिले, यहाँ अहिले पिएस लेख्नु भएको छ। यो नाम चाहिँ उहाँको यो अब तखल्लुस बनाउन लागेको हो कि त्यो के हो, गजलमा उपनाम हाल्ने प्रचलन छ। खैर कुनैमा लिम्बू लेखा पनि देख्छु, केहीहरू उहाँले बदल्नु भएको छ। तर जस्तो भेट हुँदाखेरिको भद्रता, नम्रता स्वभाव देखिन्छ उहाँको लेखनमा पनि, र अहिलेभन्दा भोलि, भोलिभन्दा पर्सि त्यो बन्दै बन्दै झ्याङ्गिँदै झ्याङ्गिँदै गएको चाहिँ मैले पाएको छु। र उहाँलाई एकदमै धेरै धेरै बधाई भन्छु। अहिले यो सिडी आयो, किताब पहिले नै आइसकेको हो, गजल सङ्ग्रह सिसिफस जीवन रमेशजीले नै निकालिदिनु भएको हो त्यतिखेर पनि उहाँले नै। र त्यसले गर्दाखेरि अब यो सिसिफस जीवनको जहाँसम्म सन्दर्भ छ त्यसैबाट यहाँ केही गजलहरू छन्, यो त्यही पुस्तकबाट छन् र केही गजलहरू उहाँले राख्नुभएको छ बाहिरबाट। र यो गर्ने क्रममा पनि के गर्ने कसो गर्ने मलाई नै राख्नु भएको छ। यहाँ विशेष आभार भनेर मेरै नाम सबभन्दा अगाडि छ। धेरै सोध्नुभयो, सोधेको सन्दर्भमा आफूले बुझेका कुराहरू उहाँलाई मैले बताएँ। दुबईमै पनि धेरै कुरा गरेको थिएँ। यो माइक चाहिँ के खालको, यो आधा समाउँछ आधा समाउँदैन। यो माइक, यो अघि भिडियो हेर्दाखेरिको त्यो स्थिति बडा गजब लागिरहेको छ है। प्रोजेक्टर के के भइरहेको छ यहाँ आज है। अब पहिलो कुरा त उहाँलाई बधाई, यति कुरो भनौँ। अब यो प्रोग्राम यो हेर्दैछु अघि, कहिले अलि धेरै पनि देख्छु, कहिले फेरि कम। गायकको प्रतिनिधित्व एउटा अहिले यतिखेर भित्र चाहिँ निराजीले मात्रै गरेको जस्तो लाग्छ, निसाको छैन यहाँ। त्यसले गर्दा यो यसको प्रतिनिधित्व अब त्यो कस्तो अलि बिजीपन पनि धेरै छ र हुनु राम्रै पनि हो यस्तो पनि लाग्छ। अनि अब यो यस्तो देख्दाखेरि यो थोरै मान्छे, तर कुरो के हो भने देवकोटाले के नेपाल सानोसम्म लेखेका छन् कि मुटु सानो हुन्छ, आँखाको नानी सानो हुन्छ होइन, तर सबैभन्दा महत्त्वपूर्ण हुन्छ। थोरै हुनु नै महत्त्वपूर्ण नहुनुको कुरो होइन भन्ने कुरो बुझिन्छ। सुन्ने अलिकति भनौँ न सहृदयता भएको मान्छेहरू त्यति भयो भने बस काफी छ, भिडभाड मात्रै पनि ठुलो कुरो होइन। त्यसले यो प्रतिनिधित्व गर्छ। र बोल्ने बोल्ने या सुन्ने क्रममा स्वस्थानीको कुरो मलाई एउटा याद आउँछ कि कतिपय ठाउँमा यहाँ त धेरै राम्रो भव्य यति छौँ हामी, कहीँ त एक दुईजना हुनुहुन्छ अनि कोही पनि सबै सिट खाली हुन्छ, प्रमुख अतिथिले बोल्ने बेलासम्म बडा गाह्रो हुन्छ। मैले एउटा प्रोग्राममा, एउटा विद्यालयको प्रोग्राम थियो, त्यो पुरस्कार वितरण सबै सिद्धिएपछि गार्जियनहरूले आफ्ना बच्चाहरू सब लिएर हिँडिहाले। अब त्यो धेरै पुरस्कार त्यो सबैलाई परोस् भनेर राखेको हुँदो रहेछ विद्यालयले। अनि मैले भनेको थिएँ हामी स्वस्थानी पढेको त्यो मिथक जानेको मान्छे त्यहाँ लेख्या छ क्या, आफ्नो कसलाई फुफू गर्नु, छोरा नाति कसलाई गर्नु कसलाई गर्नु, सबलाई सुनाउनु, गाउँलेलाई सुनाउनु, कोही नभए ढिकी जाँतोलाई सुनाउनु पर्छ स्वस्थानी। मेसलाई सुनाउँदा पनि ठुलै महत्त्वपूर्णै हुन्छ जस्तो लाग्छ मलाई कहिलेकाहीँ। तर यो त विशेष छ त्यसको तुलनामा र एकदमै भनौँ न सरिदै भनेको छ काव्यपानको लागि संस्कृतका आचार्यहरूले सरिदैहरूको जमघट छ र यो ठुलो छ भन्ने चाहन्छु। अब यहाँ निश्चलजीको एउटा गजल छ, जब तिम्रो साथ हुन्छ मलाई जिउने आश हुन्छ। बडो राम्रो उपमाहरू दिनुभएको छ, राम्रो समाल त्यो अलङ्कारहरू। अघि उहाँले भन्नुभयो नि कडा पत्थर पनि कपास हुन्छ, राम्रो छ। मौसम एकनाश हुन्छ।
कुन चाहिँ मौसम यहाँ छैन। त कुरो के हो भने जब खास हुन्छ, खास भइसकेपछि विशेष भएपछि कि वसन्तको ऋतु हो कि शरदको ऋतु हो, त्यस्तै हुन्छ भन्न खोजेको यसै बुझिन्छ माथिबाट। किनभने भाषाले के गर्छ भने सन्दर्भको आधारमा भाषाको अर्थ लाग्छ। कोही कुरो कि अब कुन सन्दर्भमा भनिएको छ भन्ने कुरो हो, नत्र भने भाषा यत्तिकै एउटा शब्द बनाएर जेठो भनिदियो भने जेठोको अर्थ लाग्दैन। अब दुईजना दाजुभाइ छन् भने एउटाभन्दा माथि हो, तिनजना छन् भने त दुईटाभन्दा माथि हो नि, अर्थ परिवर्तन भइहाल्छ भाषा। त्यस्तै अर्को गजल छ, तिम्रो वनको बगैँचामा डुल्न मन लाग्यो, फुल बनी खुसीहरू। फुल बन्ने जुन कुरो छ नि, यहाँ अलङ्कार परिहाल्यो साहित्यको लागि। के एकजना भामह भन्ने विशेष ठुला शक्तिशाली समीक्षक छन् संस्कृत, अलङ्कार भएन भने काव्यै हुँदैन भन्छ। अलङ्कार चाहिन्छ चाहिन्छ चाहिन्छ, त्यो माथिदेखि तलसम्म कहीँ पनि अलङ्कार परेन, यो सिधा कुराकानी भयो भने काव्य हुँदैन। संस्कृत साहित्य पनि एकदमै धनी छ यो काव्य सिद्धान्तका सन्दर्भमा। अझ वक्रोक्ति सिद्धान्तका कुन्तकले त घुमाउरो भनाइ चाहिँ हुनुपर्छ, यो सिधै भनेर हुँदैन। तपाईँ कहाँबाट आउनुभयो भन्यो भने काव्य भएन। उदाहरण दिए उनले, त्यो लहरा पहरा छहराले भरिएको त्यो कुन ठाउँ होला जहाँ तपाईँको अभावमा त्यहाँका चराहरू विरहका गीत गाइरहेका होलान्, तपाईँको घर कहाँ हो भने यसरी घुमाएर भन्नु पर्यो होइन। त्यो कला निश्चलजीले पनि ठाउँ ठाउँमै भन्नुभएको छ। फुल बनी खुसीहरू, आफू फुल बन्ने एउटा अलङ्कार पर्यो, रूपक अलङ्कार नजिक गयो। अनि जुनी जुनीसम्म मस्तिष्कमा बस्ने सन्दर्भ उहाँले प्रस्तुत गर्नुभएको छ। म रुँदिनँ भन्छु रुनै कर लाग्छ, हाँसोसँग आँसु साट्नै डर लाग्छ, जता गयो ठक्कर लाग्ने, दुःखै भर लाग्ने, दुःखको चाहिँ भर लाग्छ भन्नुभएको छ उहाँले। समाज यस्तै छ, रुन्न भनेर कहाँबाट हुन्छ, रुन विवश पार्छ, आफ्नो हातमा पनि मात्रै छैन कुरो। त्यसकारण दार्शनिकहरूले पहिले आफू बुझ्नु, आफूलाई सम्हाल्नु, अर्काको त केही विश्वास गर्नु, अर्कालाई बदल्न सकिँदैन, बदल्ने आफूले आफूलाई हो। त्यसले गर्दा आफैलाई बदल्न त गाह्रो छ, अब अर्कालाई कसरी बदल्छ मान्छेले, होइन? त्यो रुन कर लाग्छ भने रुनै छ, हाँसोसँग आँसु साट्ने डर लाग्छ, तर पनि गर्नु परेको छ, विभिन्न ठाउँमा ठक्कर लाग्छ। त्यो यथार्थलाई उहाँले प्रस्तुत गर्नुभएको छ। हिजो आज किन कुन्नी छले जस्तो लाग्न थाल्यो, तिम्रो कुरा अन्तै कतै चले, यहाँ चाहिँ शङ्का छ। निशाजी हुनुहुन्छ, शङ्का छ पिरतीमा गाउनुभएको थियो पहिले एउटा गजल मेरो, शङ्का छ पिरतीमा शङ्का जताततै, होइन? भुलौँ सकिन्न के, सिमाना खराब छ भने जस्तो। यहाँ शङ्का छ कर, अब यो कस्तो छ भने जस्तो छ, यो जस्तो भन्ने पदले यो ठ्याक्कै सेम होइन, उसलाई शङ्का मात्रै छ, हो कि होइन, भोलि नहुन पनि सक्छ। विश्वासको धरहरा नि ढले जस्तो लाग्छ। यो निसँग म धेरै बेर घोट लिएँ। विश्वासको धरहरा ढले जस्तो लाग्छ मात्रै भन्दा पनि यसको मिटर ठ्याक्क राम्रोसँग मिल्छ। विश्वासको धरहरा ढले जस्तो लाग्छ, विश्वासको धरहरा नि। अब उहाँले के ल्याउनु भयो, यहाँ एउटा के चमत्कार गर्यो भने यो शब्दले धरहरा पनि ढल्यो भन्ने कुरो देखायो। विश्वासको धरहरा मात्रै भयो, एउटा धरहरा ढलेको थाहा हुँदैन, विश्वासको पनि ढले जस्तो लाग्छ भनेपछि त अर्को धरहरा त ढल्यो नि। त्यो हामीले बुझ्नुपर्ने त्यो अर्थको व्यापकता एउटा निले यहाँ थपिदिएको छ र त्यो खेल उहाँले खेल्नुभएको छ। मुटु जले जस्तो लागेको कुरा गर्नुभएको छ। कहाँ कहाँ खोजे तिमीलाई नखोजेको सहर छैन, हरपल सम्झे तिमीलाई नसम्झेको प्रहर छैन। अब हरेक पलमा प्रेम यस्तो विषय हो कि त्यो भुल्न सक्दैन, भुल्न थाल्यो भने प्रेम अब के हो के हो पर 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 हुँदै गइहाल्छ है। जतिखेर पनि याद आइरहोस् यो पो त प्रेम त, माया प्रेम त। निश्चलजीले त्यो कुरोलाई पनि व्यक्त गर्नुभएको छ। एउटा अर्को गजल छ, हिमाल हाँस्यो होइन, डाँफे नाच्यो सोद्धा तिमीलाई, सोधी हिँडे पूर्व पश्चिम। यो र यो भिजुअल हेर्दाखेरि मलाई कता कता यो उहाँले भन्न खोजेको कुरो के हो र भिजुअलले भन्न खोजेको कुरो के हो। हिमाल हाँस्यो डाँफे नाच्यो सोद्धा तिमीलाई, कहाँ कहाँ खोजे तिमीलाई, नखोजेको सहर छैन, हरपल सम्झे तिमीलाई नसम्झेको प्रहर छैन। मानवीकरण छ, त्यो प्रकृतिको मानवीकरण, पर्सोनिफिकेसन भन्छ अङ्ग्रेजीमा। अब उसलाई सोधेको छ नि त, उत्तर दिने भएपछि त मान्छेको रूपमा उसलाई हेरिएको छ, हिमाल हाँसेको छ, त्यसकारण यहाँ मानवीकरण छ। किन हाँस्ने कुरो त मान्छे हो होइन, अरू धेरै पशुहरू पनि त्यति हाँसेको देखा छैन।
होइन, एउटा मान्छे चाहिँ हाँस्छ भनौँ न है। त्यसले गर्दा यहाँ मानवीकरण, हिमाल हाँसेको छ, डाँफे नाचेको छ सोद्धा, अनि यहाँ चाहिँ अब रोइराखेको छ फेरि। मैले यो कता कता अर्थमा के भयो यो त मलाई के लाग्यो भने मुसुक्क हाँसेर कसैले सोद्धा कस्तो बुद्धु रहेछ, ऊ त राम्रै ठाउँमा असलै छ, तेरै लागि काम गरिराखेको छ भने जस्तो पनि लाग्छ होइन। तर ऊ हस्पिटलमा बसे पनि, बिरामी नै भए पनि उसले चाहिँ अब उसलाई सम्झिराखेको छ, माया गरिराखेको छ भने त्यो हाँस्दासम्म ठिकै छ, हाँस्दासम्म ठिकै छ। तर छोडेरै गएको र त्यो अप्ठ्यारो अवस्था परेको भए त यो हाँस्नु चाहिँ फेरि अलिक खिल्ली उडाएको होइन, हाँस्नु हुँदैन थियो हिमालले, ऊ रोएर जवाफ दिनु पर्यो, रोएर यो हिमाल रोयो डाँफे रोयो सोद्धा तिमीलाई, मतलब मैले भन्न खोजेको यहाँ हाँस्यो, किन हाँस्यो भन्दाखेरि उसको प्रेमी प्रेमिकाको मिलन निश्चित छ, तैँले यति पनि थाहा पाएकी छैन, तँलाई त छले जस्तो पो गरेको छ है तेरी। एउटा स्याटारिकल यो गजलले एउटा अर्थ बोकेको छ होइन। त्यहाँ पनि प्रतीकात्मक रूपमा भन्न खोजेको जस्तो लाग्यो। र यो जुन खेल हो रूपक अलङ्कार, अब यहाँ फुट्नु थियो फुटेपछि सम्झनामा नआऊ तिमी, टुट्नु फुट्नु, अब यहाँ उपमा अलङ्कार छ, टुट्ने फुट्ने डर सधैँ काँच जस्तो माया, काँच जस्तो माया प्रीतिमा उपमा अलङ्कार यहाँ उहाँले राख्नुभएको छ। मतलब यसमा भएका पङ्क्तिहरू सिधा सपाट मात्रै छैनन् र त्यो अलङ्कार उहाँले प्रयोग गर्नुभएको छ गजलमा, त्यो भावना प्रयोग गर्नुभएको छ, धेरै स्याड पनि छन् यसमा, र अनि मिलनतिर जाने गजलहरू पनि प्रयोग गर्नुभएको छ। र त्यो सँगसँगै यहाँ अब जुन अब सङ्गीत छ, हरि लम्सालजी, महेश खड्काजी, गैरे सुरेशजी, तारा प्रकाश लिम्बू सङ्गीत छ, दुईजनाको दुई दुईवटा गैरेजी र तारा प्रकाशजीको छ, महेशजीको र हरिजीको एक एकवटा सङ्गीत परेको छ। र उहाँहरूले जुन यो गजलको भाव हो त्यसमा डुबेर सङ्गीत गरेको जस्तो यो सुन्दाखेरि थाहा पाइन्छ। र यसले गर्दा र गायक गायिकाहरूले पनि अब नाम चलेकै गायिका अन्जु पन्त, स्वरूपराज आचार्य, दीपक लिम्बू, निरा राणाभाग, सुनिता थेगिमजीहरू हुनुहुन्छ। त्यो सङ्गीत, त्यसको स्वर र त्यसको शब्द र त्यसको एरेन्ज, यसको म्याच नभइकन गीत गजल उत्कृष्ट हुँदैन। त्यस अर्थमा उहाँले जुन कोसिस गर्नुभयो निश्चलजीले, सबै सङ्गीतकार, गायक, एरेन्जर सबैले चाहिँ त्यसमा चाहिँ भनौँ न बल थप्नु भएको छ र शब्दमा अझ बढ्ता प्राण, यसै प्राण भएकै हुन्छ शब्द, अझ बढ्ता प्राण भर्ने काम सङ्गीतकार र गायकले पनि गरेको मैले यो पद्मिनीमा पाएको छु। हुन त पद्मिनी उहाँको पहिलो एल्बम, यो म्युजिकल एल्बम पुरै गरेको हिसाबले हो जस्तो लाग्छ। र यो भए तापनि यसका गजलहरू सुन्दा त्यो नवीनता, त्यो नयाँपन, नयाँपन भनेको नयाँ मान्छेले लेखेको त्यस्तो किसिमको आभास हुँदैन। बडो राम्रो लेखन छ। सङ्गीतकारहरू, गायकहरू त धेरै अब शक्तिशाली चर्चित हुनुहुन्छ, त्यसमा केही कुरो भन्नुपर्ने जरुरी छैन। र समग्रमा पद्मिनी एकदमै राम्रो र सुनौ सुनौ लाग्ने एउटा एल्बम परेको छ। यस अर्थमा निश्चलजी र यो सबै सङ्गीतकार, गायक, एरेन्जरहरू जुटाउने को लागि पनि आफै गजलकारको रूपमा पनि बधाईको पात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ। र अब यो निस्कियो, निस्किसकेपछि ठाउँ ठाउँमा पुर्याउने काम कस्तो हुन्छ भन्ने कुराले पनि अर्थ लाग्छ। अब विज्ञापन अहिलेको युगमा अलि महत्त्वपूर्ण कुरा हो। हामी पनि कहिलेकाहीँ यसो टिभी हेर्दा हेर्दै कुनै चिज आयो भने एउटा लिएर हेरौँ न त है कस्तो रहेछ भन्छौँ, यो के राम्रै पो छ कि भन्ने लाग्छ। त्यसले गर्दा अब यसको कति प्रचार प्रसार हुन्छ, के हुन्छ, कसो हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यत्तिकै सुन्दाखेरि पनि यसले एउटा महत्त्व राख्छ र नेपाली गजल सङ्गीतको इतिहासमा एउटा महत्त्वपूर्ण भूमिका वहन गर्छ भन्ने कुरामा म विश्वस्त छु। निश्चलजीलाई एकदमै फेरि फेरि पनि एकदम हृदयदेखि नै एकदम बधाई भन्छु र सबै यसमा कार्यरत सबै व्यक्तिहरू बधाईको पात्र हुनुहुन्छ। त्यो महत्त्वपूर्ण छ र आउने दिन अझ राम्रो, अझ शक्तिशाली एल्बम लिएर उहाँ आउनुहोला भन्ने विचार पनि यहाँ व्यक्त गर्न चाहन्छु। आज काग तिहार छ, अब तिहार लागिरहेका छ, तिहारको एकदमै हृदयदेखि शुभकामना भन्छु र त्यो निश्चलजीहरूको लागि, यो टिमको लागि र हामी यहाँ जो जति छौँ सबैलाई पनि शुभकामना भन्दै आफ्ना केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
लाग्छ मरुदिन रुनै कर लाग्छ, हाँसोसँग आँसु साट्नै डर लाग्छ, हाँसोसँग आँसु साट्नै डर लाग्छ, मरुदिन भन्छु रुनै कर लाग्छ। यो मैले गाएको गजल हो र गायिकाको रूपमा यहाँ प्रस्तुत हुँदाखेरि यति शेर त गाउनुपर्छ, यो मेरो धर्म पनि हो, त्यस कारणले मैले यो गाउने दुस्साहस गरेँ अग्रज व्यक्तित्वहरूका अगाडि। र अब हामी अन्तिम चरणमा छौँ। यसपछि हाइटीको पनि व्यवस्था गरिएको छ, हाइटीमा सहभागी भएर मात्रै जानुहोला। हामीले विभिन्न व्यक्तित्वलाई बोलाएका थियौँ, साहित्यकारहरू दीप शाहज्यू, उहाँलाई हामीले अगाडिदेखि पाइरहेका छौँ अगाडि, र यो ढिलो आतिथ्यता जुन आतिथ्यका लागि मैले उहाँलाई आग्रह गरेँ, यसका लागि क्षमा माग्दै दीप शाहज्यूलाई आफ्नो आतिथ्यता ग्रहणका लागि म आग्रह गर्दछु। त्यसै गरी अन्य व्यक्तित्वहरूलाई पनि हामीले बोलाएका थियौँ। अर्जुन नुगोज्यू, सहप्राध्यापक समाजसेवी, उहाँको नाम अगाडि हामीले लिएका थियौँ र पछाडि उहाँलाई हामीले देखिरहेका छौँ। त्यसै गरी अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ, नाम छुट्यो भनेर नरिसाइदिनु होला, किनभने कमी कमजोरी कार्यक्रमहरूमा भइरहन्छन् र यहाँले यो कुरालाई बुझिदिनु नै हुनेछ। धेरैजनालाई बोलाएको कुरा निश्चल पिएसयुले भन्नुभएको थियो र 70जना जतिको नाम नेमलिस्ट थियो यहाँ, र धेरैजना त आउनुभएको छ, कतिपय आउनुभएको छैन र आउनुभएकोले नाम यहाँबाट उल्लेख भए पनि नभए पनि आतिथ्यता ग्रहण गरिदिनु होला, हामी यही आग्रह गर्दछौँ र क्षमा पनि म माग्छु। र अब अन्तिम चरणमा यति बेला आजको कार्यक्रमका सभाध्यक्ष हुनुहुन्छ, मैले अगाडि सभापति भनेर स्वप्निल स्मृतिज्यू, उहाँलाई पनि म माफी माग्दै आग्रह गर्दछु आसन ग्रहणका लागि, क्षमा दिनु नै हुनेछ। र अब अन्तिम चरणमा यो कार्यक्रमका सभाध्यक्ष, मैले सभापति भनेकी थिएँ, पहिले पहिले सभापति भनिन्थ्यो, अहिले सभाध्यक्ष भन्ने गरिन्छ, उहाँलाई म अगाडि आउन आग्रह गर्दछु। यहाँनिर उहाँको नाम उल्लेख भएको हुनाले मैले यति बेला हामीसँग गीतकार सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ चुडामणि देवकोटाज्यू, उहाँलाई मैले अगाडि बोलाएँ। गीतकार सङ्घका अध्यक्ष चुडामणि देवकोटाज्यू।
धन्यवाद सञ्चालिका गायिका बहिनी। यस समारोहका प्रमुख अतिथि कृष्णहरि बरालज्यू डाक्टर साहब, उहाँ गजलकै डाक्टर हो, उहाँ फिरफार गरिसक्नु भएको छ। मञ्चमा आसीन स्वनामधन्य शीर्ष व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण गीत गजल प्रेमी बन्धुहरूमा नमस्कार। अब सभापतिको काम भनेको सभा विसर्जन गर्ने हो, तर विसर्जन नभए दुई चार शब्द चाहिँ म बोल्न पनि चाहन्छु। सबभन्दा पहिले बधाई निश्चलजीलाई, उहाँ जहाँ हुनुहुन्छ मेरा शब्द पुगोस् तपाईँसम्म, तपाईँलाई धेरै धेरै बधाई छ। र यस्तो राम्रो सिर्जना गर्ने सङ्गीतकारहरूलाई, जसले शब्दलाई न्याय गरेर सङ्गीत बनाउनु भएको छ, गायक गायिकाहरूलाई पनि बधाई छ। गीत गजल मायाको लेखिन्छ, माटोको पनि लेखिन्छ। त्यसै म भन्ने गर्छु माटो र मुटुकै लेखिन्छ गीत गजलहरू। यहाँ चाहिँ मुटुको धेरै लेखिन्छ, सायद गजल मुटुकै धेरै लेखिन्छ जस्तो छ। र म अहिले त्यहाँ पढेँ, यो हामीले गीतलाई गजललाई के भने टेक्स्ट आर्ट भन्छ क्या, जसरी चित्रकला मूर्तिकला भने जस्तै यो पनि आर्ट हो, टेक्स्ट आर्ट, शब्दकला। त्यो सुन्दै जाँदा तपाईँले कस्ता आँखा चिम्लेर सुनेपछि चित्र आउँछ कि एउटा क्यानभासमा एउटा चित्र कोरिया जस्तो उहाँको गजलले त्यो बनाउँदो रहेछ। त्यस कारण यसलाई चाहिँ हामीले टेक्स्ट आर्ट भन्ने गर्छौँ। त्यस कारण खुब राम्रो उहाँले सब टेक्स्ट आर्ट सिर्जना गर्नुभएको छ, त्यसको लागि पनि बधाई छ। र अर्को अब भन्नै पर्ने हुन्छ, गीतकार सङ्घ नेपालको अध्यक्ष भएको नाताले नेपाली गीत गजललाई यो स्तरमा ल्याउन गीतकार गजलकारकै रोल छ। लाज नमानी भन्नुपर्छ, सङ्गीतकारहरूलाई पैसा दिएर हामी सङ्गीत गर्न लाउँछौँ, गायकलाई पैसा दिएर गाउन लाउँछौँ, सम्पूर्ण खर्च गीतकारले खर्च गरेर नेपाली गीतलाई बचाएका छन्, यो स्तरमा ल्याएका छन्। अझ प्रवासमा बस्ने डायस्पोरिक गीतकारहरूले त यति खर्च गर्नुभएको छ, बचाइरहनु भएको छ र निश्चलजीले पनि त्यो सुकर्म गर्नुभएको छ। गीतकार सङ्घको तर्फबाट म उहाँलाई बधाई दिन्छु, धन्यवाद दिन्छु। यो यात्रा हो, लेखन यात्रा निरन्तर होस्। फेरि योभन्दा राम्रो, यो राम्रै छ, योभन्दा पनि राम्रा भ्यालुएड भएका अझ राम्रा चाहिँ यो गजलहरू निस्कँदै जाओस् र म आमन्त्रण गर्छु, आमन्त्रण उहाँलाई गीतकार।